सन्डे अनलाइन सर्भिस युकेद्वारा सञ्चालित मित्रताको सवारी कार्यक्रममा यहाँहरूलाई स्वागत, साथै न्यानो अभिवादन। जय मसीह।
छातिपाताको महत्व, प्रस्थान 28 को 15 देखि 30। सही वा गलतको न्याय गर्ने साधनहरूको रूपमा, अर्थात् हो कि होइन वा हुन्छ कि हुँदैन भन्ने निर्णय गर्नको निम्ति उरीम र तुम्मीम लेखिएका र 12 किसिमका पत्थरहरूमा इस्राएलका 12 कुलका नाम लेखिएका पत्थर जडित छातीपाता बनाउन र त्यसलाई पुजारीहरूले परमेश्वरको उपस्थितिमा जाँदा लगाउने एपोदमाथि टाँस्न परमेश्वरले मोशालाई आज्ञा गर्नुभयो। पुजारीले लगाउने एपोदमा दुईवटा पत्थरमा इस्राएलका 12 कुलका नाउँ खोपिएको थियो। 9 देखि 11 सम्म तपाईँहरूले पढ्न सक्नुहुन्छ। त्यस्तै छातीपातामा पनि 12 कुलका नाउँ खोपिएको 12 थरीका पत्थरहरू जड्न परमेश्वरले आज्ञा गर्नुभयो। यस हिसाबले इस्राएलका पुजारीले तिनीहरूको दोहोरो प्रतिनिधित्व गर्दथे। उरीम र तुम्मीमको प्रयोग विशेष गरी राष्ट्रिय सङ्कटको बेलामा परमेश्वरको इच्छा वा जवाब खोज्नका निम्ति प्रयोग गरिन्थ्यो। न्यायकर्ताको समयमा बेन्यामिन कुल विरुद्ध बाँकी 11 कुलले लडाईँ गर्नुपर्ने अवस्था आउँदा इस्राएलीहरूले प्रभुसित सोधेको र प्रभुले जवाफ दिनुभएको लेखिएको छ। न्यायकर्ता 20 को 18 देखि 28 मा यो कुरा उल्लेख गरिएको छ। त्यसबेला पुजारीहरूद्वारा उरीम र तुम्मीमको माध्यमबाट नै परमेश्वरले जवाफ दिनुभएको हुनुपर्छ। कुनै काम गर्ने कि नगर्ने भन्ने विषयमा कति मानिसहरू ज्योतिषीको सल्लाह लिने गर्छन्, तर हामी ख्रीष्टमा विश्वास गर्नेहरू चाहिँ परमेश्वरको वचन बाइबलको शिक्षाबाट सल्लाह लिन्छौँ। हामी कुनै पनि गलत काम गर्दैनौँ वा गलत कदम उठाउँदैनौँ। परमेश्वरले तपाईँहरूलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। जय मसीह।